मलाई यस्तो दुःख भएको छ, यो कसैलाई आफ्नै मनमा मात्रै थाहा छ होइन। तर के भन्नु र म यो के अरे आफ्नो दुःखमा अब कसैलाई भन्यो भने पनि सबैले के भन्छ भने नि होइन, सबैले के भन्छ भने त तेरै उयोले गर्दाखेरि त यस्तो भएको भने सबैले मलाई हेप्छन्। आफ्नो बुढोले हेपेपछि दुनियाँले हेप्दो रहेछ कि, तर आफ्नै मनमा मात्रै थाहा छ। अहिलेसम्म 7-7 महिना भइसक्यो, न फोन कन्ट्याक्ट छ, न पैसा पठाएको छ, न केही छ, केही छैन। सबै नम्बर ब्लक गरेर केही छैन मलाई अहिलेसम्म। मान्छेहरू 7 मिनट त आफ्नो श्रीमानसँग नबोली सक्दैन भने म त 7 महिना भइसक्यो बहिनी। पीडा त अनिखेरि अब कति छ नि मेरो मनमै थाहा छ नि, कति पीडा हुन्छ, कति पीडा छ, कति रुएँ रुएँ नि, कति रुएँ, कति के भयो, कति त्यो त मेरै मनमा मात्रै थाहा छ।
कति रुँदै हिँड्नुभयो होला?
यो स्थितिमा उहाँले नै त अब पहिला आशंका देखाएर बिहे गरेर होइन, उहाँले नै राख्यो भने म त्यस्तो यो के अरे पहिला अब आशंकै नदेखाएपछि म बिहे नै नगर्ने थिएँ होला।
जे होस् पहिला चाहिँ तपाईँलाई जे होस् आशा देखाएर म चाहिँ होइन जिन्दगीभरि साथ दिन्छु भनेर।
तर आशा साथ दिन्छु भनेर पहिला जिन्दगीभरि साथ दिन्छु, तँलाई धोका दिन्न भनेर उहाँले नै बिहे गर्नुभएको। अहिले आएर यस्तो दुःख यो के भएर चाहिँ यस्तो भयो।
तपाईँहरूको विवाह भएको कति भयो?
4 वर्ष भयो हजुर।
4 वर्ष भयो। 4 वर्षमा आजभन्दा अगाडि पनि उहाँले यस्तै गर्नुहुन्थ्यो कि?
एकचोटि यस्तै 2 वर्षसम्म विदेश गएर न पैसा पठायो न फोन गऱ्यो होइन। अनि पुलिस केस गरेर पुलिस केसमा चाहिँ के भने मेरो श्रीमती हो, म राम्रोसँग हेर्छु, म राम्रोसँग हेरविचार गर्छु भनेर उसैले स्वीकारेको, जिम्मा लिएको, अनि उसैले सबै यो कुरा गरेर अनि आफैले घर बनाएर यहाँ राखेको।
हजुर
तर अहिले फेरि त्यसरी नै हराउनु भयो। अब के कसो उयो के कस्तो छ उसको मनमा होइन।
हजुर।
मैले त मेरै श्रीमान भनेर, मैले मेरै श्रीमान हो भनेर मैले उसकै उयो प्रतीक्षामा छु, अनि उसकै प्रतीक्षामा बसिरहेको छु अहिलेसम्म। मैले त्यस्तो यताउति त्यस्तो नराम्रो काम चाहिँ केही पनि गरेको छैन। तर मलाई आफै सासूले पनि के भन्छ भने, सासूले यसलाई पैसा नपठा, यसलाई फोन नगर, खानु नपाएर आफै हिँड्छे भनेर भन्छ सासूले।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी चुलाचुली 5 मा आएका छौँ। यहाँ चाहिँ धन कमाउन भनी हिँडेको आफ्नै श्रीमान 36 वर्षको पूर्ण कुमार समाम्फे साउदी जानुभएको विगत 7 महिना भइसक्यो, तर पनि आफ्नो श्रीमती सीता लिम्बूसँग चाहिँ कन्ट्याक्टविहीन भएको र उहाँलाई चाहिँ विवाह गरी यस ठाउँमा ल्याएर चाहिँ अलपत्र छाडेको र उहाँ यति बेला चाहिँ आफ्नो श्रीमान खोज्दै आखिर मेरो श्रीमान कहाँ गयो त, कि सास कि लास भए पनि मलाई चाहिन्छ भन्दै उहाँ चाहिँ आफ्नो श्रीमान खोज्दै यति बेला हामीमा आज आउनुभएको छ। र धेरै उहाँले चाहिँ श्रीमान विदेश गइसकेपछि अब मेरा दुःखका दिन गए, अब सायद हाम्रै भविष्यको लागि गएको होला भन्दै उहाँले आज फोन गर्ला भोलि फोन गर्ला भन्दै आफ्नो श्रीमानको बाटो कुरेर बसे। तर विगत 7 महिनादेखि उहाँको श्रीमानले न त एकल फोनै गरे न त उहाँलाई सम्झे नै र यति बेला उहाँको चुलामा न त आगो बलेको छ। उहाँ चाहिँ आफ्नो दैनिकी चलाउनका लागि कसैको मोल बोक्न जान्छन् भने कसैको खेतमा धान काट्न गएर उहाँले चाहिँ बनीबुटो गरेर आफ्नो गुजारा चलाइरहेको छ। र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जति पनि साउदीबाट यो भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। र हामीले स्क्रिनमा राखिएको उहाँको श्रीमानको पनि हामी फोटो राखेका छौँ र उहाँलाई यदि चिन्नुहुन्छ र देख्नुहुन्छ भने एकपल्ट अवश्य पनि उहाँहरूमा आज यो भिडियो पुर्याइदिनु हुन अनुरोध गर्दै यति बेला भने हामी पीडित सीतासँग कुरा गर्न चाहन्छौँ। दिदी नमस्ते।
नमस्ते।
ठ्याक्कै हजुरको श्रीमानले चाहिँ विदेश गएको 7 महिना भयो भन्नुभयो होइन, अहिलेसम्म एकल गर्नुभएको छैन?
हजुर हजुर। छैन छैन, सबै नम्बर ब्लक गरेको छ। सबै उयो यहाँ गाउँघरको पनि सबैको नम्बर ब्लक गरेको छ। जुनमा जो जसको मैले आइडी खोलेको छ त्यो सबै ब्लक गरेको छ। अहिलेसम्म 7 महिना भइसक्यो, 1 रुपियाँ पैसा पठाएको छैन। सब नम्बर ब्लक गरेर फोनै गर्दै गर्दैन। अनि
किन के थियो त्यस्तो? जाने बेला सल्लाहले जानुभएको थियो कि के थियो?
जाने बेला त सल्लाहले गएको राम्रोसँगले, अनि घर बनाउने पैसा पठाइदिन्छु भनेर भनेको थियो। अहिलेसम्म फोन कन्ट्याक्टै छैन, पैसा त झन् अहिलेसम्म 1 रुपियाँ पठाएको छैन, फोनै गरेको छैन, ब्लक गरेर एउटा केही पनि पठाएको छैन, फोन पनि गरेको छैन। म यहाँनिर आफ्नै दुःख गरेर अर्काकोमा बोनी गरेर बोनी बुतो गरेर खाँदैछु। अब आफूले मलाई चाहिँ के सम्झ्यो भने अब मेरो बुढो विदेश गयो, पैसा पठाउला, अब राम्रोसँग घरजम गरौँला भन्ने मेरो आश थियो, त्यो पनि छैन, हरायो। अब के गरेर खानु मैले यो अब? तर मैले त्यस्तो नराम्रो काम केही पनि गरेको छुइनँ अहिलेसम्म। सासूलाई पनि नराम्रो भनेको छुइनँ।
हजुर।
सासूलाई पनि पैसा पठाओस् होइन, मलाई पनि पठाओस्, दुईतिरै हेर्नुपर्छ। तर अब सासूको मात्रै कुरा, आमाको मात्रै कुरा सुनेर होइन बुढीलाई हेला गर्नु नहुने, अनि बुढीको कुरा सुनेर पनि सासूलाई हेला गर्नु हुँदैन।
हजुर हजुर।
त्यो
जस्तै तपाईँको श्रीमान चाहिँ साउदी गइरहँदाखेरि तपाईँसँग सल्लाह गरेर जानुभएको हो, के भन्नुहुन्थ्यो जानुभन्दा अगाडि?
सल्लाह गरेरै गएको हो। जाने बेलामा चाहिँ म साउदी जान्छु, पहिला अहिले ऋण तिरेर अनि तँलाई पैसा 2 महिना पछाडि पठाइदिन्छु भन्नुभएको थियो होइन। अहिलेसम्म 2 महिना होइन 7 महिना भइसक्यो, न फोन गर्छ न पैसा पठाउँछ न कन्ट्याक्टै बिहिन्छ, सबै नम्बर ब्लक गरेर मलाई त फोनै गर्दै गर्दैन। अनि सासूलाई चाहिँ खै अस्ति दसैँमा 1.5 लाख कति पठायो भनेर भन्थ्यो पैसा होइन, तर मलाई चाहिँ फोनै गर्दै गर्दैन।
हजुर, तपाईँ र सासू चाहिँ छुटेर बस्नु भएको छ।
छुटेर बसेको। सासू चाहिँ उता अहिले केर्खामा हुनुहुन्छ, सानो केर्खामा।
त्यही त, तपाईँ अब पहिला उहाँसँग बिहे नगर्दा त तपाईँलाई विभिन्न आशाहरू देखाएर बिहे गर्यो होला होइन,
हजुर हो नि, पहिला त अनिखेरि उयो के अरे बिहे गर्नुभन्दा अगाडि त तँलाई म धोका दिन्न, तँलाई राम्रोसँग राख्छु, तँलाई उयो के अरे यस्तो गरेर राख्छु भनेर राम्रो आशा आशंका देखाएर बिहे गरेको हो। अनि अहिले आएर चाहिँ अब कसको कुरा सुने अलकत्र पारेको छ।
अलपत्र पार्यो,
अब यो म के गर्नु के गर्नु, अब पहिला उसले त्यसरी आशंका नदेखाएको भए त म पनि त बिहे गर्ने थिइनँ होला, तर अब उसले आशंका देखायो, यस्तो यस्तो आशा देखायो र अहिले म यस्तो अहिले यस्तो पीडित भएको छु।
आशा देखायो होइन।
अब यो त सबैजनाले देखेरै आएको हो, सबैजनाले हेरिदिनु पर्यो, बुझिदिनु पर्यो। अनि
तपाईँ भनेपछि तपाईँको श्रीमानलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँ यदि मसँग तपाईँ खुसी हुनुहुन्न भने तपाईँ नेपाल आउनुहोस्, मसँग बसेरै छलफल गर्नुहोस् होइन, मलाई डिभोर्स दिनुहोस् र मलाई चाहिँ रोजीरोटीको लागि तपाईँले होइन हेर्नुहोस् भन्नुहुन्छ होइन त?
हजुर अब हो त्यही हो। अब मसँग बस्न चाहनुहुन्न भने होइन आएर नेपाल आएर डिभोर्स गर्नु पर्यो होइन, कि त मलाई अब रोजीरोटीको लागि पनि दिनु पर्यो राम्रोसँग। अब यति ऊ मिल्ने नै छ भने पनि ठिकै छ होइन, मिल्नुहुन्न भने अब होइन, मिल्नुहुन्न भने उसको अब बाटो आफ्नो बाटो लागेर होइन, तर मलाई चाहिँ अब यो स्थितिमा हेर्नै पर्यो। अब बे चाहिँ यस्तो भयो, अब पहिला सुरुमा फोन कन्ट्याक्टबाटै बिहे भएको हो हाम्रो, आफैले गरेको, तर अब यस्तो लभ परेरै हो, लभ म्यारिज भनौँ न।
पीडा त होला नि त होइन, जोस लभ परेर गर्नुभयो होइन।
के भन्न चाहनुहुन्छ त अब भिडियोबाट कसरी उहाँलाई चाहिँ आउन सम्पर्कमा भन्न चाहनुहुन्छ भनौँ?
अब उहाँलाई चाहिँ जसरी भए पनि होइन सम्पर्कमा आउनु पर्यो। अब आफ्नो अब श्रीमतीलाई अब कि त के अरे महिना महिनामा पैसा अब यसो कति हुन्छ जति सक्दो हुन्छ पठाइदिनु पर्यो, त्यही हो। अब होइन अब जति सक्दो हुन्छ उसले जति सक्दो, अब मैले यति नै भन्नु त मिल्दैन, उसको पनि अब खानु पर्यो त्यही भित्रमा होइन, उसलाई पनि चाहियो कोठा भाडा तिर्नु पर्यो होइन, जति सक्दो उहाँले चाहिँ अब कति कति सक्नुहुन्छ उति उति पैसा पठाइदिनु पर्यो। अब
के छ त तपाईँको श्रीमानको कस्तो स्वभाव थियो बा उहाँको अर्को कसै केटीसँग अफेयर पो थियो कि केही थाहा पाउनुभएको?
त्यो त मलाई थाहा भएन, त्यो उयो के अरे अर्को केटीसँग अफर चाहिँ थाहा भएन होइन। फेसबुकतिर चाहिँ अब साथीहरू टिकटकमा चाहिँ बोल्नुहुन्थ्यो, अब टिकटकमा बोलेको साथीहरू त अब साथी मात्रै होला, म त्यस्तो त्यो केटीहरूसँग त त्यस्तो लाग्ने साग्ने चाहिँ थाहा छैन, तर खै के भएर कन्ट्याक्ट बिग्नु हुनुभयो त्यो चाहिँ थाहा भएन मलाई।
त्यही त, अहिले त तपाईँको श्रीमान अब आउँछ, आज आउला भोलि आउला भन्दै प्रतीक्षा गर्दा गर्दै 7 महिना बित्यो होइन।
हजुर हजुर
उहाँले न तपाईँलाई एक कल फोन गर्नुभयो, कसरी हुन्छ नि त, कति पीडा भयो होला नि त तपाईँलाई होइन?
छैन। हजुर
के छ त अब तपाईँको चाहिँ हामीले घर सरसर्ती हेर्दा पनि होइन चुलामा आगोको नबलेको धेरै भयो जस्तो देखिन्छ।
छैन हो नि, अनि छैन नि। अनिखेरि अब काम गऱ्यो भने यसो बोनीबुत्तो गऱ्यो भने हुन्छ, छैन भने छैन। अब बिरामी भयो भने कसले हेर्छ मलाई? बिरामी हुँदाखेरि न कसले पकाएर दिन्छ, न कसले उयो गर्छ, आगो न चुल्हामा आगो बल्छ न केही हुन्छ, कसले हेर्छ अब मलाई?
दुई चार पैसा चेपेको भए पनि त फल्ना यसो छिमेकीलाई लु है
छैन।
कामको सिजन हुँदा मात्रै काम गर्ने है, अरू बेला
गर्दै भन्दा होइन।
हजुर छैन नि।
काम छैन।
अब यहाँ अब धान काट्ने सिजनमा धान काट्यो, अहिले धान सिजन सिद्धिएपछि छैन, कामै छैन। अनि के खानु के लाउनु त्यो छैन, चुल्हामा आगै बल्दैन। म अरे उयो के अरे कति रुनु आफ्नै मनभित्र मात्रै उयो के अरे कति रुको छु, कति के छ मेरै मनमा छ, तर अब यो कसैले पनि देख्दैनन्।
ठिक छ दर्शक पनि, यति बेला हामीले एकदमै दुःखद समाचार तपाईँहरूमा आज सम्प्रेषण गरिरहेका छौँ। कसैको छोरी चेलीलाई चाहिँ ठुलो आशा देखाएर जीवनभरि साथ दिन्छु, सँगै मर्छु सँगै बाँच्छु भन्ने ठुलो विश्वास दिलाएर विभिन्न कसम खाएर विवाह गरेर ल्याइसकेपछि केही वर्षपछि यसरी अलपत्र पारेर धेरै हाम्रो नेपाली दाजुभाइले आफ्नो श्रीमतीहरूलाई अलपत्र पनि पारेका छन्। तर यस्तो कृपया नगरिदिनु होला र उहाँलाई चाहिँ यदि के चित्त बुझ्दैन तपाईँ हामी मिडियासँग पनि सम्पर्कमा गर्न सक्नुहुन्छ।
र साउदीमा रहेको जुन अहिले उहाँको श्रीमान हुनुहुन्छ, यो भिडियो साउदीमा रहेको धेरै दाजुभाइहरूले सक्दो सेयर गरेर उहाँको श्रीमानको हातसम्म पुर्याउन पनि सहयोग गर्नुहोला। र अन्तिममा केही छ तपाईँको भन्नुपर्ने?
उहाँलाई जसरी हुन्छ होइन, साउदीमा जतिजना दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले सरसपोर्ट गरेर होइन मेरो श्रीमानसँग पुऱ्याइदिनु हुनु भन्ने अनुरोध गर्दछु।
तपाईँ।
अर्कोमा आइदिनु पर्यो। पहिला तपाईँले मलाई के भन्नुभएको थियो, के भनेर अब तँलाई धोका दिन्न, तँलाई राम्रोसँग राख्छु भनेर भन्नुभएर तपाईँसँग बिहा गरेँ। तपाईँले जसरी हुन्छ कन्ट्याक्टमा आउनु। अब पहिला तपाईँले जाने बेलामा म पहिला ऋण तिर्छु, अनि ऋण तिरेपछि अनि त्यहाँदेखि घर सर बनाउने पैसा पठाइदिन्छु, कसैको कुरा पनि सुन्दिनँ भन्नुभएको थियो। अनि अहिले आएर चाहिँ फेरि तपाईँ कन्ट्याक्ट विहीन हुनुभयो, के कारण हो होइन? अब तपाईँले यदि मलाई पहिला सुरुमा त्यस्तो अब तपाईँले बिहा गरिदियो, धोका दिन्न, यस्तो राम्रोसँग गर्छु भनेर नै तपाईँसँग मैले बिहा गरेको हो। तर अहिले आएर चाहिँ बिचमा कसको कुरा सुनेर, कसको के होइन अरूको कुरा सुनेर चाहिँ यसरी कन्ट्याक्ट विहीन हुनुभयो। अब त्यो त म केही बुझिनँ, कसैसँग केटीसँग तपाईँको अफर थियो कि होइन, त्यो पनि मलाई भन्नु भएन। तर मलाई त थाहा छैन तपाईँ कसै केटीसँग अफर छ भन्ने। तर यो अब कसैसँग केटीसँग अफर छ भने पनि मलाई भन्नु पर्यो, कि त मसँग जहिले मसँग कन्ट्याक्ट आउनु पर्यो, किनभने जसरी हुन्छ मसँग कन्ट्याक्ट आउनु पर्यो एकचोटि। र एकचोटि कन्ट्याक्ट आएपछि चाहिँ कुन केटीसँग तपाईँको अफर छ होइन, त्यो पनि मलाई भन्नु पर्यो। यदि तपाईँ मसँग बस्न चाहनुहुन्न भने तपाईँलाई मैले अब होइन डिभोर्सै गर्नु चाहनुहुन्छ भने ठिकै छ, कोसँग अफर छ कुन चाहिँ केटीसँग त्यो पनि मलाई प्रत्यक्ष भन्नु पर्यो। त्यसभित्र म पनि त्यतिखेर निर्णय गर्छु होइन। अनि नत्र भने मसँग चाहिँ कन्ट्याक्ट आउनै पर्छ। यदि मलाई जसरी हुन्छ कन्ट्याक्ट आएर मलाई एकचोटि फोनमा कन्ट्याक्ट गर्नै पर्छ, चाहे मेरोमै नहोस् चाहे अरूको साथीहरूकोमै भए पनि मलाई बोलाएर मेरो श्रीमतीलाई बोलाइदिनु है, म उसँग बोल्छु है भन्ने मलाई जसरी हुन्छ। यहाँ सन्दीप भाइ, सन्दीप भँदैछ, उहाँकोमा पनि आउँदा हुन्छ कन्ट्याक्ट, किनभने उहाँसँग पनि तपाईँको फ्रेन्ड छ, उहाँलाई भनेर हुन्छ मलाई बोलाइदे मेरो श्रीमतीलाई, म उहाँसँग बोल्न चाहन्छु भन्नुहुन्छ भने म जान्छु बोल्छु होइन। तर मलाई जसरी हुन्छ जे गरेर हुन्छ मलाई कन्ट्याक्टमा चाहिँ आउनु।